हेलो नमस्कार, म काजी राउत। आज तपाईलाई म दमकमा सुरु भएको गोठालो मार्ट, देशकै खाउँ देशकै लगाउँ र देशमै रमाउँ भन्ने अभियानका साथ आत्मनिर्भर नेपाल महाअभियान अन्तर्गत यो गोठालो मार्ट चाहिँ झापाको दमकमा सुरु भइसकेको छ। र यो चाहिँ दमक सहकारीको जुन हलमा छ, यो भुइँको तलामा। र यहाँ के के पाइन्छ, यहाँको विशेषता के हो त, यहाँ किन किन आवश्यक छ भनेर तपाईहरुलाई अहिले पक्कै पनि यहाँ सञ्चालकले जानकारी दिनुहुनेछ। र यहाँ के के पाइन्छ भन्दाखेरि चाहिँ अहिले भर्खर सुरु भइसकेको, पूर्ण रूपमा छैन, तर पनि यहाँ तयारी हुँदैछ। र यहाँ ह्यामको कपडाहरू, ह्यामको झोलाहरू होइन, यो घिउहरू भयो, यहाँ विभिन्न कुराहरू विभिन्न ठाउँका आफ्नो देशभरिका धेरै चिजहरू यहाँ तपाईहरुले पाउनुहुन्छ। र धेरै थोकहरू यहाँ भर्खर कलेक्सन हुने यहाँ चाहिँ त भइराखेको छ। र धेरै चिजहरू चाहिँ तपाईहरुले एकदमै खोजेको चिजहरू चाहिँ कहीँ नपाएको चिजहरू चाहिँ यहाँ तपाईहरुले पाउन सक्नुहुन्छ। यहाँ र्याकमा सजाएको देख्नुहुन्छ। यो नेपालको 77 जिल्लाबाट यहाँ विभिन्न कुराहरू चाहिँ यहाँ सक्खरदेखि लिएर, यहाँ चियादेखि लिएर, यहाँ गुन्द्रुकदेखि लिएर, यहाँ अचारदेखि लिएर यहाँ विभिन्न कुराहरू यहाँ देखिएको छ, देख्न सक्नुहुन्छ। र तपाईँहरू पनि यस्तो अर्गानिक स्वास्थ्य नै हाम्रो अमूल्य धन हो र स्वास्थ्यवर्धक चिजहरू चाहिँ खोजिराख्नु भएको छ, खोजीमा हुनुहुन्छ भने चाहिँ अवश्य पनि यो दमकमा रहेको गोठालो मार्टमा आएर लिन सक्नुहुन्छ। यहाँ चाहिँ कोदोको फापरको, यहाँ चाहिँ गुराँसका फुलहरू, यो चाहिँ निमपत्तीको डाडु, यो चाहिँ चम्चाहरू छ, यो चाहिँ यहाँ देखिहाल्नुभयो यो के अरे चाहिँ कटिङ, र यहाँ धेरै कुरा छ। र यहाँ गोठालो मार्ट सञ्चालक हाम्रो चाहिँ आदरणीय व्यक्तित्व, हजुरलाई स्वागत अनि नमस्कार छ।
नमस्कार हजुरलाई, नमस्ते।
र हामी यो गोठालो मार्टमा यहाँ आएर किन्नुपर्ने र यहाँका खास विशेषताहरू र यहाँ हामीले चाहिँ नेपालको कति ठाउँबाट चाहिँ यहाँ सामानहरू कलेक्सन गरिराखेका छौँ र गोठालो मार्टमै आएर किन्नुपर्ने चाहिँ विशेषता के छ त?
यस्तो छ सर, हाम्रोमा यो ठ्याक्कै अब तपाईँले भनिराख्नुभन्दा म तपाईँलाई सामानै देखाइदिन्छु।
हजुर
अब यो हेर्नुहोस्, हामीले एकदमै कृषिलाई बढोन्नति गर्नको साथसाथै अब यो तपाईँले यो हाम्रो चाहिँ भटमास, कालो भटमास, पहाडी भटमास तपाईँले लोकल्ली बजारमा कहीँ पनि पाउनुहुन्न हो।
हजुर, कालो भटमा कहीँ पाइँदैन। हो हो
यो हामीले सिधा कृषकबाट हाम्रो कम्पनीमा गएर प्याकिङ भएर आएको सामान हो।
हो,
तपाईँले शुद्धता पनि पाउनुभयो, पहाडको चिज पनि खान पाउनुभयो तराईमा बसेर, होइन?
पाइयो। हो हो हो,
हो, यस कारणले गर्दा पनि Gothalo Mart one of the best in हाम्रो यो तराई सेक्टरमा। र हामीले साथसाथै अहिले हाम्रो यो 15 पसल हो, मार्ट हो, यो देशभरि हामी 128वटा सञ्चालन गर्दैछौँ।
हजुर, देशभरि।
देशभरि 128वटा सञ्चालन हुनुहुन्छ र तराईको सामान पहाड जाने, पहाडको यता आउने, तपाईँले शुद्ध ताजा फलफुल पनि पाउनुहुन्छ, मुस्ताङको स्याउदेखि लिएर, होइन?
हो हो हो,
त्यो पहाडको सामानहरू यता पाउनु हुनुभयो, तराईको हामी उता पठाउँछौँ। हाम्रो इन्टरचेन्ज स्टक पनि त्यसरी हुने भयो।
हो हो,
र यो मार्टको कन्सेप्ट भनेकै के हो भन्दाखेरि हामी कृषकबाट सिधा मार्टमा, बिचमा कुनै कोही मान्छे नभइकन, बिचौला नगरिकन कृषकलाई चाहिँ हामी कसरी उठाउँ देशमा।
हजुर, बिचौलाबाट चल्दैन। हो हो
अहिले हेर्नु, हरेक मान्छे हरेक घरबाट दुईजना तिनजना विदेशीमा परेको छ, होइन?
हो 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 हो,
म पनि धेरै वर्ष विदेश बसेर अहिले नेपालमा आइबसेर आफ्नै देशमा केही गरौँ भनेर हो।
आफ्नै देशमा केही गरौँ।
यो कन्सेप्टको साथ चाहिँ हामी देश फर्क अभियानलाई पनि जोड्दै हरेक गाउँपालिकामा रोजगार सिर्जना गर्दै र कृषिलाई हामी एकदमै बढाएर, कृषि उत्पादनहरू बढाएर र मार्टले चाहिँ कृषकहरूको बजार व्यवस्थापन गर्ने काम हाम्रो मुख्य उद्देश्य हो।
हजुर हजुर। यहाँ चाहिँ खास गरेर बन्ने जति पनि सामानहरू छ प्राय गरेर रसायन विषाक्त त्यस्तो चाहिँ भनौँ न, त्यो रसायन चिजहरू मिसावट हुँदैन प्राय गरेर।
त्यो चाहिँ हामी शुद्ध अर्ग्यानिक चाहिँ भन्न सकिँदैन सर, होइन?
हजुर,
त्यो भन्दैनौँ पनि। तर हाम्रो कन्सेप्ट के हो भने मेड इन नेपाल प्रडक्ट, विदेशी केही पनि नभित्र्याउँ, नेपालमै उत्पादन गरौँ, नेपालकै खाउँ, देशमै बसौँ, देशमै रमाउँ भन्ने हाम्रो कन्सेप्ट चाहिँ त्यो हो।
मौलिक नभित्र। हो हो, देशमै बसौँ। हो हो हो
र यसमा अब कति विषादीयुक्त भनेर चाहिँ हामी 100% अर्ग्यानिक हो भन्दैनौँ। तर हाम्रो मापदण्ड चाहिँ के हो भने उत्पादन गरेको सामान हामी एकचोटि ल्याब टेस्ट गर्छौँ, खान योग्य छ छैन, कति विषादी के छ त्यसमा, हामी त्यसको ल्याब टेस्ट गरेपछि मात्रै हामी मार्टमा
हो हो हो, ए ए जे होस् ल्याब टेस्ट हुन्छ, खाना योग्य प्याकेजिङ हुन्छ, खाना अयोग्य भनेको किसानलाई जानकारी दिएर यो अयोग्य छ है भनिन्छ।
एकदम ल्याब टेस्ट हो, एकदम मजाले।
एकदमै राम्रो रहेछ।
उसको उत्पादन, कृषकले उत्पादन गरेको सामान हामी सुरुमा त स्याम्पल कलेक्सन गर्छौँ।
ए
स्याम्पल हाम्रो ल्याबमा जान्छ, हाम्रो हेड अफिस छ काठमाडौँमा, उहाँहरूले गर्नुहुन्छ स्याम्पलिङ टेस्ट।
हजुर हजुर।
त्यसपछिबाट हाम्रो मार्टमा त्यो सामान बेचबिखन गर्न योग्य, खान योग्य छ छैन भनेपछि कन्फर्मेसन आएपछि हामी मार्टमा त्यसको बिक्री वितरण सञ्चालन गर्छौँ।
अनि मात्रै अहिलेसम्म यहाँ चाहिँ कतिवटा जिल्लाबाट चाहिँ कलेक्सन गरिसक्नु भएको छ?
हामीले हाम्रो सप्लायर्सहरू लगभग अब हामी इलामतिरबाट 3जना हुन्छ, जस्तै यहाँ चियाहरू छ हाम्रो रोङ गाउँपालिका छ होइन, गुन्द्रुकहरू छ, अचारहरू छ इलामको क्यान्डीहरू छ होइन।
गुन्द्रुकहरू छ। हजुर ए हजुर हजुर
त्यसरी साथसाथै अब हामी यता धनकुटा इलाम हिलेतिरबाट अब यो सामानहरू हेर्नुहुन्छ भने यो कालो बेसारै देखाइन्छु तपाईँलाई म।
हजुर। कालो बेसार हलेदो।
यो अब यो त तपाईँले काहीँ पनि मार्केटमा पाउनुहुन्न होइन। यो पहाडको शुद्ध कालो बेसार ह्यान्डमेड, घरमा एक सब्जीकै लागि हो यो कालो बेसार।
यो सब्जीमै लगाएर खान मिलो? ए ए
यसरी अब यो हामीले इलामतिरबाट ल्याएको छौँ, हामी धनकुटातिरबाट ल्याएको छौँ, अब तेह्रथुमतिरबाट यहाँ हामीले मह लिएर आएको छौँ होइन।
हजुर। ए तेह्रथुमको।
तेह्रथुमको मह छ, चाकर शुद्धको महहरू छ। त्यसै गरी अब तपाईँ हेर्नुहुन्छ भने यो तेह्रथुमभन्दा माथि अझै पहाडी एरियाको, हिमाली एरियाको यो भिरमौरीको मह, शुद्ध भिरमौरीको मह तपाईँले हाम्रोमा पाउनुहुन्छ।
अझै माथि। हजुर। भिरमौरीको।
अब यो भिरमौरीको मह त औषधि जस्तै नै हो,
यिनीहरू सबै घिउहरू।
यी सबै घिउ हो।
हजुर
इलामबाट हाम्रो शुद्ध फार्मबाट चाहिँ हामीले नुहाउने यहाँ आफै खरिद गरेर लिएर चाहिँ हाम्रै एकजना सर मार्फत, उहाँ पनि विदेशै बसेर लगभग 17-18 वर्ष डेरीमै काम गर्नुभएको उहाँको विज्ञताको साथसाथै उहाँले नै घरमा आफ्नो होम प्रडक्सन गरेर हामी यसरी बेच्छौँ र यसको फिडब्याक एकदमै राम्रो छ हामीलाई।
हजुर। ए हजुर हजुर। जस्तो यहाँ चाहिँ किसानहरूले उत्पादन गरेका चिजहरूलाई चाहिँ तपाईँहरूले किन्नुहुन्छ, अनि तपाईँहरूको कम्पनी मार्फत प्याकेजिङ हुन्छ, त्यहाँ चेक जाँच हुन्छ, अनि मात्रै बजारमा आउँछ अर्थात् मार्टमा आउँछ।
हजुर, एकदम एकदम।
कति राम्रो छ।
त्यसो हुँदाखेरि कृषकहरूको उत्पादन सिधा उहाँहरूले जति पाउनु पर्ने थियो पाउनु पनि भयो र हामीले पनि नेपालकै शुद्ध सामान एउटा खान योग्य सामान चाहिँ हामीले पनि देशभित्रै पायौँ।
पनि गयो, डाइरेक्ट पाउनुभयो। हजुर,
एउटा कन्सेप्ट हाम्रो त्यसरी छ।
एकदमै राम्रो छ, एकदमै राम्रो छ। यो त अब आफ्नै देशको उत्पादनलाई प्रमोट गरौँ भनेर होइन।
हजुर, अब यहाँ हाम्रो चाहिँ गुल्मीबाट सक्खर आउँछ सर, यहाँ यो सबै गुल्मीको सक्खर हो होइन।
यो सबै गुल्मीको।
यसको पनि एउटा यो त कम्पनी प्रोडक्सनकै हो, यसमा हामीले धेरै चेक जाँच गरिराख्नु परेन, एउटा कम्पनीले बेचेको कुरा होइन।
हजुर, पर्दैन। ए कम्पनीले बेचेको।
र
तर पनि बेला मौका ती कम्पनीहरूले पनि फटाइ गर्न सक्छन् होइन, लोभको उसले गर्दाखेरि, र तिनलाई पनि बेला मौका छड्के चेक जाँच चाहिँ गर्नुपर्छ।
हो त्यो हाम्रो हेड अफिसबाट त्यो कुरा उहाँहरूले गर्नुहुन्छ।
हजुर, यो लोकल चामल सबै।
अब हाम्रो चामलहरू आएको छ लोकल सबै, यो पोखरेली चामल छ यहाँ।
ए यहाँ, ए
पोखरेली चामल तपाईँले काठमाडौँ पोखरातिर पाउनुभयो, तर यहाँ पाइएन।
अँ यहाँ पाइँदैन। ए
त्यसको परिपूर्ति चाहिँ हामी यहाँ गोठालो मार्टबाट गर्छौँ। जे होस् के छ भन्दाखेरि हो, नेपालमै बनेको नेपालकै कच्चा पदार्थ 100% नेपाली सामान मात्रै पाउनु।
जति पनि यहाँ आएको जति नेपाली प्रोडक्ट मात्रै छ। हजुर हजुर, हवस्, धेरै धेरै धन्यवाद। ल यहाँ सुनिहाल्नुभयो। हजुरको परिचय?
म नवीन अधिकारी, यहाँ एउटा सप इन्चार्ज हुँ म र लगानीकर्ता पनि हो साथ अधिकारी।
यहाँको? ए सपिङ इन्चार्ज नवीन के भन्नुभयो? ए नवीन अधिकारी। ल यहाँको सपिङ इन्चार्ज नवीन अधिकारीज्यूको कुरा सुनिहाल्नुभयो। यहाँ जति पनि आएका चिज आफ्नै देशमा किसानहरूले उत्पादन गरेको डाइरेक्ट उहाँहरूको कम्पनी गोठालो मार्टले लिएर र त्यसलाई ल्याब टेस्ट गरेर अनि ल्याब टेस्ट पछाडि खाना योग्य भइसकेपछि मात्रै उहाँहरूले प्याकेजिङ गरेर यसरी मार्टमा ल्याउनुहुन्छ। र यो झापा दमकको यो एकदमै भर्खर सुरुवात भएको मार्ट हो। नेपालकै खाउँ नेपालकै लाउँ नेपालमै रमाउँ भनेर चाहिँ यहाँ यसरी चाहिँ नेपाली प्रोडक्टहरू चाहिँ यसरी चाहिँ यहाँ गोठालो मार्टमा राखिएको छ। र तपाईँहरूले पनि एकदमै यहाँ धेरै कुराहरू पाउन सक्नुहुन्छ। सक्खरदेखि लिएर यहाँ चाहिँ अचारदेखि लिएर यहाँ गुन्द्रुकदेखि लिएर चियादेखि लिएर यहाँ चाहिँ तपाईँको विभिन्न चिजहरू पाउन सक्नुहुन्छ। र तपाईँहरूले पनि आएर सपिङ गर्न सक्नुहुन्छ। र तपाईँहरूले यो चाहिँ दमकको ठ्याक्कै सर यो ठ्याक्कै यसलाई ठेगाना के भन्छ?
दमक छ, देवकोटा चोक, दमक नगर, दमक सहकारीको कम्प्लेक्स,
दमक छ देवकोटा चोक, दमक सहकारी कम्प्लेक्स देवकोटा चोककै।
देवकोटा।
ल सुनिहाल्नुभयो। र यहाँ एकदमै हेमको कपडाहरू पनि तपाईँहरूलाई चाहिएको छ, झोला चाहिएको छ भने, र यहाँ टोपीहरू भर्खर भर्खरै यहाँ अझै यहाँ बाँकी नै छ धेरै सामानहरू जुटाउनलाई। यहाँ धेरै सामान आइसकेको छ र अझै बाँकी छ। र तपाईँहरूले आएर खोजिराख्नु भएको छ भने यहाँ भिरमौरीको महदेखि लिएर यहाँ पहाडका एकदमै अर्ग्यानिक चिजहरू चाहिँ घिउहरू चाहिँ शुद्ध चिजहरू चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ। र चुक अमिलोदेखि लिएर यहाँ धेरै कुराहरू पाउन सकिन्छ र आएर तपाईँहरूले एकचोटि हेरेर लिएर स्वास्थ्यवर्धक चिजहरू र आफ्नै देशको उत्पादनलाई प्रमोट गरौँ र आफूले पनि फलाएका उत्पादनलाई गोठालो मार्ट मार्फत हामीले चाहिँ दिन सकिन्छ। र एकदमै यो चाहिँ एकदमै राम्रो आत्मनिर्भर महाअभियान नेपालद्वारा सञ्चालन गोठालो मार्टमा राखेका सामानहरू यहाँ देख्न सक्नुहुन्छ। यी कालो भटमास, यो चाहिँ बजारमा नपाउने चिजहरू पनि यहाँ हामीले पाउन सक्छौँ। र विभिन्न चाहिँ यहाँ जुसहरू, अचारका आइटमहरू, आफ्नै गाउँघरमा देशमा बनेका चिजहरू छन् र लिन सक्नुहुन्छ है त।